The sharpest kind are forged in fire. Perfection is in diligence. Finesse is in the nuance. It is in subtlety. You need to take that extra step. One simple swirl of precision. A journey from ordinary to extraordinary, where after perfection you go beyond. Silver Mountain School of Hotel Management. Go beyond.
My Kitchen in association with Silver Mountain School of Hotel Management.
नमस्ते सबैजनालाई र welcome to the show My Kitchen. It's me again, Chef Sagar, culinary instructor of Silver Mountain School of Hotel Management. र आज म फेरि हजुरको सामुमा केही नयाँ नयाँ रेसिपीहरू लिएर आएको छु र मेरो फर्स्ट रेसिपीको इन्ग्रिडियन्ट्स चाहिँ यस प्रकारका छन्। I hope हजुरहरू सबैजनाले इन्ग्रिडियन्ट्सहरू हेरिसक्नु होला। र हाम्रो फर्स्ट रेसिपीको नाम चाहिँ मुसाका हो। एक्चुअली मुसाका भनेको हजुरको ग्रिक र एरेबियन कुजिन दुइटै हो। सो आज चाहिँ हामी ग्रिक कुजिन टाइपको बनाउँछौँ। सो मुसाकाको लागि चाहिँ हामीलाई नर्मल भनेको तिनवटा फाउन्डेसनहरू चाहिन्छ र त्यो तिनवटा फाउन्डेसन भनेको फर्स्टमा हामीलाई चाहिन्छ भनेको एग प्लान्ट हो। So next one bechamel sauce, third one tomato sauce, अनि लास्टमा चाहिँ हाम्रो गार्निसहरू, लास्टमा प्लेटिङ कसरी गर्छौँ त्यो चाहिँ फाउन्डेसन। सो फर्स्टमा चाहिँ हामी एउटा सस बनाउँछौँ विथ चिकन किमा। सो त्यसको लागि चाहिँ हामीलाई फर्स्टमा एउटा नन स्टिकी प्यान चाहिन्छ, अथवा नन स्टिकी प्यान छैन भने हामी सस प्यानमा युज गर्न सक्छौँ। सो मैले सस प्यान लियो, त्यसमा हामी थोरै तेल हाल्छौँ। र हाम्रो सेकेन्ड मेन कुरा चाहिँ हाम्रो एग प्लान्टलाई हामीले एक्चुअली बेक गर्नुपर्ने हुन्छ। सो हामी अहिले आज बेक गर्दैनौँ, हामीले आज त्यसलाई फ्राई गरेर चाहिँ हामी हेराउँछौँ। सो एउटा प्यानमा चाहिँ हामी यसमा तेल हाल्छौँ डिप फ्राई गर्नलाई। त्यसै गरी हाम्रो यता चाहिँ तेल तातिसकेको छ। सो अब हामी चाहिँ यसमा फर्स्ट थोरै गार्लिक हाल्छौँ, त्यसै गरी अनियन्स, त्यसै गरी फ्लेभरको लागि एउटा सिनेमन, एउटा बेलिफ। एकछिन अब हामीलाई यसलाई सते गर्छौँ। र हाम्रो अब चाहिँ मुसाकाको मेन इन्ग्रिडियन्ट्स भनेको हाम्रो एग प्लान्ट हुन्छ। सो अब हामी एग प्लान्ट काटेर चाहिँ हामी त्यसलाई डिप फ्राई गर्छौँ। सो हाम्रो यता अनियन पनि सते राम्ररी भइसकेको छ। सो अब हामी यसमा चाहिँ आफ्नो चिकन किमा हाल्छौँ। यसमा हजुर यसमा आफ्नो चोइसको मिटहरू हाल्न सक्नुहुन्छ। यदि हजुरहरूलाई बफ किमा हाल्नुहुन्छ भने बफ किमा नै हाल्न सक्नुहुन्छ, ल्याम्ब हाल्न सक्नुहुन्छ भने ल्याम्ब नै हाल्न सक्नुहुन्छ। सो अब हामी एकछिन यो किमालाई चाहिँ थरोली कुक गर्छौँ। सो अब हामी चाहिँ अहिले यो आफ्नो काटेको भेन्टाहरूलाई फ्राई गर्छौँ। बेस्ट अप्सन भनेको हजुरहरू यसलाई बेक गर्न सक्नुहुन्छ, माथिबाट सल्ट, पेपर, अलिभ ओइल हालेर बेक गर्न सक्नुहुन्छ। तर आज हामी चाहिँ अलिकति सानो यसलाई सर्टकट बनाउनलाई त्यसमा मैले यसलाई फ्राई गरिरहेको छु।
सो अहिले चाहिँ म यसलाई फ्राई गर्छु। हामीले चाहिँ अब यसलाई धेरै फ्राई गर्न दिनु भएन। अब चाहिँ हामी यसलाई अब यति अलिकति डार्क ब्राउन भइसकेपछि हामी यसलाई अब आफ्नो एउटा पेपर टवलको ट्रेमा हाल्छौँ। अब चाहिँ हाम्रो अघि नै राखेको चिकन किमा जुन हामीले सस बनाउन लाग्छ त्यसमा चाहिँ अब हामी सिजनिङ गर्छौँ। सो सिजनिङको लागि फर्स्ट ब्ल्याक पेपर, अलिकति oregano, dried oregano, little bit of salt. अब त्यसै गरी अब हामी चाहिँ यसमा यो चाहिँ हाम्रो सिडलेस डाइस टोमेटोज होस्। अब यसमा हामी आफ्नो चोप टोमेटोज राख्छौँ, अलिकति टोमेटो प्युरी, अलिकति चिनी। चिनी चाहिँ बेसिकली मैले चाहिँ ब्यालेन्स गर्न राखेको हो किनकि टोमेटो पेस्ट अलिकति अमिलो हुन्छ। त्यसै गरी अब हामी यसमा थोरै वाइन हाल्छौँ, व्हाइट वाइन। सो अब चाहिँ यो हाम्रो जुन अहिले सस बनाउनु लाग्छ चिकन र टोमेटो, एक्चुअली यसलाई हामीले बोलोग्निज सस हुन्छ कन्टिनेन्टल यदि हेऱ्यौँ भने। सो अब हामी चाहिँ यसमा बेसिक जुन यसमा हाम्रो जुन मसला भन्छौँ, जुन स्पाइसेस जान्छ त्यो बेसिकली भनेको हाम्रो यसमा सिनामन र अल स्पाइस मात्रै जान्छ। सो हामीसँग अहिले अल स्पाइस र सिनामन छ। अब हामी चाहिँ दुइटै म यसलाई ग्राइन्ड गर्नुपर्ने हुन्छ। सो अहिले म यसलाई ग्राइन्ड गरेर यसको पाउडर यसमा हाल्छु। सो हाम्रो यता एग प्लान्टहरू त सबै फ्राई भइसकेछ, सबैले झिक्छौँ हामी। एकछिन अब यसलाई हामी साइडमा हाल्छौँ। र अब हाम्रो नेक्स्ट भनेको अब हामीले फेरि पोटेटो सेम अघि नै एग प्लान्टलाई डिप फ्राई गरेपछि हामीले पोटेटोलाई नै डिप फ्राई गर्छौँ। सो अघि नै हामीले अल स्पाइस र सिनामनलाई सँगै पिसेर यस्तो भयो धुलो। सो अब हामी यसमा थोरै त्यही धुलो यसमा हाल्छौँ। सो त्यसै गरी अब हाम्रो चाहिँ पोट्याटो पनि फ्राई भइसकेछ। अघि नै एग प्लान्ट झिके जस्तो त्यही ट्रेमा यसमै हामी झिक्छौँ। यो चाहिँ हाम्रो फर्स्ट फाउन्डेसन र फर्स्ट कम्पोनेन्ट हाम्रो फर्स्ट बेस चाहिँ रेडी भयो। सो अब हाम्रो सेकेन्ड बेस नि रेडी भयो र अब हाम्रो लास्ट बेस चाहिँ हाम्रो एउटा बेसामेल सस भन्ने हुन्छ। सो एक्चुली हामी त्यसलाई आज चिजी सस बनाउँछौँ। सो अब चाहिँ चिजी सस कसरी बनाउने त्योतर्फ चाहिँ अब हामी हेर्छौँ। सो अहिले हामी चाहिँ हो यहाँको ओइलहरू सबै यहाँबाट हटाउँछौँ। सो नर्मली अब हामी यसलाई कुल डाउन हुन दिन्छौँ र अब हामी चाहिँ नेक्स्ट चाहिँ हाम्रो बेसामेल सस बनाउँछौँ। र बेसामेल ससको लागि चाहिँ नर्मली हामीलाई दुईवटा कुरा चाहिन्छ, एउटा चाहिँ फ्लेभर मिल्क र अर्को चाहिँ हाम्रो white roux. So flavour milk र व्हाइट रू कसरी बनाउने अब हामी एकछिन त्यो बनाउँछौँ। सो फर्स्ट थिङ हामीलाई एउटा नन स्टिक प्यान चाहियो। सो सस प्यानमा चाहिँ हामी नर्मली मिल्क हाल्छौँ र त्यसमा हामी चाहिँ यो फ्लेभर मिल्क बनाउनलाई चाहिँ हामीले यसमा अनियन, बेलिफ र ल्वाङ क्लब्सलाई सँगै राखेर चाहिँ यसलाई हामीले पिके भन्छ एक्चुअली। सो हामी पिके यसमा हाल्छौँ फ्लेभरको लागि। सो अब चाहिँ हामीले यसलाई एकछिन तताउँछौँ र हाम्रो नेक्स्ट स्टेप चाहिँ हामी यसमा अब रु बनाउँछौँ। सो एक्चुअली रुको लागि चाहिँ हामीलाई butter. So please note down, हाम्रो रु बनाउने बेलामा चाहिँ एक्चुअली रु भनेको चाहिँ equal quantity of flour and butter हो। हामीले यसमा जति बटर राखेको छ त्यति नै फ्लावर हाल्नुपर्ने हुन्छ। इफ हजुरहरूलाई बटर युज गर्नु छैन, एक्चुअली ग्रिकहरूले चाहिँ बटर अलि लेस कन्ज्युम गर्छ, तिनीहरूले चाहिँ एक्चुली अलिभ ओइलमै बनाउँछ। सो अहिले चाहिँ मैले फ्लेभर, राम्रो फ्लेभरको लागि चाहिँ बटर युज गरेको छ। इफ हजुरहरू चाहनुहुन्छ भने अलिभ ओइल युज गर्न सक्नुहुन्छ। सो अब मैले यसमा लगभग लगभग 30 ग्राम्स जति, 35 ग्राम जति बटर हालेको छ। सो मैले त्यति नै यसमा फ्लावर हाल्छु। सो अब चाहिँ मैले बिस्तारै बिस्तारै कुक गर्छु। सो हाम्रो यता हाम्रो वाइट रु पनि रेडी भइसकेको छ र हाम्रो फ्लेभर मिल्क पनि रेडी भइसकेको छ। अब चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ के हो, अब हामीले चाहिँ दुइटै एकैचोटि मिक्स गर्नु भएन, किनभने दुइटै तातो मिक्स गऱ्यो भने हाम्रो लम्प्सहरू आउन थाल्छ। सो अब हामीले चाहिँ दुइटामा चाहिँ एउटा चाहिँ हाम्रो कुनै सेलाउन दिन्छौँ। सो हाम्रो चाहिँ दुधलाई हामी अघि नै राखेको, हामीले अघि नै अनियन र त्यो हामी झिक्छौँ र यसलाई डिस्कार्ड गर्छौँ। अब हामी चाहिँ यो दुधलाई चाहिँ हामीले अब एकछिन सेलाउन दिन्छौँ र सेलाएपछि चाहिँ हामी अब अर्को यसको नेक्स्ट स्टेप चाहिँ अब दुध सेलाएपछि देखाउँछौँ। र अघि नै हामीले बनाएको चिकनको ससमा चाहिँ अब हामी एकछिन गार्निस गर्छौँ। सो यसमा हामीले पार्सले हाल्छौँ। एक्चुली मैले हजुरहरूलाई एउटा कुरो चाहिँ भन्न बिर्स्यो। सो मुसाका एक्चुली भनेको हाम्रो सेम इटालियन पास्ता लजाने खायो होला हामीले। So it's like lasagne but it's not lasagne. हामी चाहिँ यसमा चाहिँ लजाने र यसमा चाहिँ के फरक हुन्छ भने लजानेमा हामी चाहिँ पास्ता सिट युज गर्छौँ। सो मुसाकामा चाहिँ हाम्रो पास्ता सिटको ठाउँमा चाहिँ हाम्रो ब्रिन्जल आलु चाहिँ हामी तल यसलाई स्टफिङको लागि युज गर्छौँ। सो ल हजुरहरू हेर्न सक्नुहुन्छ फाइनली हाम्रो पोट्याटो र माथि एग प्लान्टको लेयरिङ भइसकेको छ। अब चाहिँ यसमाथि चाहिँ अब हामी आफ्नो अघि नै बनाएको चिकन किमाको सस हामी मजाले यसरी मेक स्योर हामीले यसमा जुन अघि नै बे लिफ राखेको थियौँ, बे लिफ चाहिँ यसबाट डिस्कार्ड गरिदिनु होला। लगभग लगभग हाम्रो मुसाका रेडी भइसकेको छ। अब लास्ट थिङ यसमा चाहिँ अब हामीले यसमा बेसामेल सस हाल्छौँ। सो बेसामेल सस हाम्रो लगभग लगभग रेडी भइसकेको छ। अब चाहिँ हामी यसमा बेसामेल सस बनाउँछौँ। सो एक्चुली आज हामीले बेसामल होइन, बेसामलको एउटा डेरिभेटिभ्स बनाउँछौँ। सो त्यसको लागि चाहिँ हामी एक टाइपको मर्ने सस भन्ने हुन्छ, मर्ने सस बनाउँछौँ। सो मर्ने सस एक्चुली हामीले एउटा चिजी सस भन्दा नि मिल्छ। सो त्यसको लागि चाहिँ हामीले फर्स्टमा अघि नै हामीले जुन फ्लेभर मिल्क बनाएको थियो त्यो मिल्कमा अघि नैको बनाएको रु चाहिँ हाल्छौँ। हाल्ने बित्तिकै प्लिज कन्टिन्युस यसलाई एकछिन स्टर गर्नु होला या कि लम्प्स नहोस् भनेर। हेर्न सक्नुहुन्छ हाम्रो अघि नै राखेको मिल्क बाक्लो हुन लागिसक्यो। यसमा अब हामी अलिकति हाम्रो यसमा नटमेग पाउडर राख्छौँ र त्यसै गरी अब यसमा हामीले यसमा एग योक हाल्नुपर्ने हुन्छ। सो एग योक हाल्ने बेलामा चाहिँ हामी प्लिज ग्यासको रेन्जबाट हटाइदिनु होला नपाकोस् भनेर। र एग योकलाई चाहिँ हामी यसलाई बाहिर एकछिन मिक्स गर्छौँ। यसमा अब हामी थोरै क्रिम हाल्छौँ। At last seasoning, at last cheese. अब यता हाम्रो हेर्न सक्नुहुन्छ हाम्रो चिजी सस नि रेडी भइसकेको छ। हजुर हेर्न सक्नुहुन्छ यसको कन्सिस्टेन्सी। यो ससलाई अब हामी यसको थोरै अझै हामी यसमा अब चिज हाल्छौँ। र हाम्रो यता मुसाका लगभग रेडी भइसकेको छ। अब चाहिँ हामीले यसलाई बेक गर्नुपर्ने हुन्छ 180 डिग्री सेल्सियस 25 to 30 मिनटसम्म। सो अब चाहिँ अब let's see यो बेक गरेपछि चाहिँ कस्तो देख्छ। अब हामी चाहिँ यसलाई बेक गरेपछि मात्रै झिक्छौँ। So baking time.
My Kitchen.
So अघि नै हामीले बनाएको जुन मुसाका थियो, सो त्यो बेक भइसकेको छ र बेक भइसकेपछि यस्तो देख्छ, हजुरहरू हेर्न सक्नुहुन्छ कलर। सो हजुरहरू यदि यसमा चाहेको भए माथिबाट अलिकति ब्रेड क्रम्स पनि हाल्न सक्नुहुन्थ्यो, सानो अलिअलि बिस्तारै अनि गोल्डन ब्राउन कलर देखिनलाई। सो हाम्रो मुसाका रेडी भइसकेको छ। सो अब चाहिँ हामीले यसलाई प्लेटिङ गर्छौँ। सो how plating चाहिँ गर्दा कस्तो देख्छ, सो अब हामी प्लेटिङ गर्छौँ। सो खास हाम्रो प्लेटिङ गर्नलाई हामीले नर्मल एउटा प्लेट लिन्छौँ। सो हजुर हेर्न सक्नुहुन्छ, हाम्रो मुसाका रेडी भइसकेको छ। सो रेडी भएछ प्लेटमा हजुर प्लेटिङ चाहिँ हजुर आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। सो अहिले त मैले अब खास गरी रेस्टुरेन्टमा दिनलाई खास गरेको हो। सो हजुरहरू यति खान सक्नुहुन्छ।
My Kitchen in association with Silver Mountain School of Hotel Management.
The sharpest kind are forged in fire. Perfection is in diligence. Finesse is in the nuance. It is in subtlety. You need to take that extra step. One simple swirl of precision. A journey from ordinary to extraordinary, where after perfection you go beyond. Silver Mountain School of Hotel Management. Go beyond.
My Kitchen in association with Silver Mountain School of Hotel Management.
ब्रेकपछि हजुरहरूलाई स्वागत छ र हजुरहरू हेर्दै हुनुहुन्छ my kitchen with chef Sagar. र आजको चाहिँ हाम्रो अर्को रेसिपीको नाम चाहिँ जुकिनी एन्ड वालनट क्रेप हो र यसको इन्ग्रिडियन्ट्स चाहिँ यस प्रकारका छन्। I hope हजुरहरू सबैजनाले तलको इन्ग्रिडियन्ट्सहरू हेरिसक्नुभयो होला। र खास गरी क्रेप भनेपछि हामीले कहीँ नाम सुन्यो होला, खाए पनि होला। बेसिकली हाम्रो क्रेप र प्यानकेक भनेको एक टाइपकै हुन्छ, तर प्यानकेक हाम्रो अलिकति बाक्लो हुन्छ र क्रेप चाहिँ अलिकति पातलो सिट्स टाइप हुन्छ। So how to make crepes, त हामी अहिले क्रेप बनाउनलाई के के चाहिन्छ र कसरी बनाउने त्यो हेर्छौँ फर्स्टमा। सो क्रेप बनाउनलाई हामीलाई चाहिँ फर्स्टमा मैदा, अलिकति म कर्नफ्लोर युज गर्छु अलिकति क्रिस्पीको लागि चाहिँ। अब यसमा मैदा र कर्नफ्लावरको चाहिँ रेसियो एउटै राख्नु होला। सो मैले यसमा थोरै कर्नफ्लोर हालेँ। त्यसै गरी क्रेपमा चाहिँ अलिकति क्रिस्पिनेसको लागि चाहिँ मैले यसमा अलिकति सेमोलिना युज गर्छु, सुजी, त्यसै गरी थोरै चिनी र थोरै सल्ट, अलिकति मेल्टेड बटर। सो अब चाहिँ हामी यसलाई कन्टिन्युस एकछिन हामी यसलाई मिक्स गर्छौँ र हामी यसमा पानीको युज गर्दैनौँ। सो हामी यसमा चाहिँ दुधको युज गर्छौँ। सो हामी बिस्तारै बिस्तारै यसमा दुध हाल्छौँ।
सो हामी चाहिँ यसमा चाहिँ बेकिङ सोडा, बेकिङ पाउडर केही पनि युज गर्दैनौँ। प्यानकेक र क्रेपमा चाहिँ डिफ्रेन्सेस यही छ कि हामी यसमा लिभनिङ एजेन्टहरू युज गर्दैनौँ, जसरी baking soda, baking powder. So अब चाहिँ हाम्रो यो ब्याटर रेडी भइसकेको छ। यदि हजुरहरू चाहनुहुन्छ भने यसलाई हामीले स्ट्रेनरद्वारा हामीले यसलाई स्ट्रेन गरे नि हुन्छ कि लम्प्सहरू नहोस् भनेर। सो हजुर हेर्न सक्नुहुन्छ हाम्रो कन्सिस्टेन्सी चाहिँ यस्तै हुनुपर्छ र मेक स्योर हजुरहरू यो ब्याटरलाई पकाउनुभन्दा पहिला चाहिँ चेक गर्नु होला, किन हजुरको एउटा पातलो सिट टाइपको निस्किनुपर्ने हुन्छ। सो अब चाहिँ हामीले यसलाई स्ट्रेन गरेर अब यसलाई हामीले कुक गर्छौँ। सो हाम्रो ब्याटर रेडी भइसकेको छ, हजुर हेर्न सक्नुहुन्छ यसको कन्सिस्टेन्सी। सो अब एकछिन हामी यो ब्याटरलाई एकछिन फ्रिजमा हाल्छौँ र ब्याटरभित्र हाम्रो जुन स्टफिङ हुन्छ त्यो हामी चाहिँ यसमा वालनट, ग्रेप्स, ड्राई फ्रुट्सहरूसँग जे जे छ ड्राई फ्रुट्स युज गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी यसको स्टफिङ चाहिँ रेडी गर्छौँ। नन स्टिकी प्यान एउटा, यसमा हामी थोरै बटर हाल्छौँ। सो हामीले यसमा चाहिँ बटर हालेको, हजुरहरूलाई फेरि यसमा दुध हालेको जस्तो लाग्छ होला होइन, त्यो हामीले बटर मेल्ट गरेर राखेको थियौँ। सो मेल्ट गरेपछि बटरको माथि चाहिँ डेरी निस्किन्छ। सो अब यसमा चाहिँ हामी थोरै गार्लिक, थोरै सेलेरी, एकछिन हामी यसलाई सते गर्छौँ। र अब हामीलाई यसमा वालनट्स चाहिन्छ। सो वालनट्सलाई हामी एकछिन चप गर्छौँ सानो सानो। यसमा हामी थोरै सल्ट हाल्छौँ। त्यसै गरी हजुरहरूलाई अझै के एड अन गर्नु छ भने हामीले यसमा ग्रेप्सहरू हाल्न सक्छौँ, तर ग्रेप्सहरू चाहिँ एट लास्ट मात्रै हाल्नु होला। सबै यसमा हामी यसमा अब आफ्नो वालनट्स हाल्छौँ। यसमा चाहिँ अब हामी थोरै आफ्नो फेटा चिज हाल्छौँ। त्यसै गरी फेटा चिज हालिसकेपछि यसमा हामी थोरै क्रिम हाल्छौँ। थोरै हामीले यसमा सुगर हाल्छौँ। यसमा प्लिज अब सल्ट हाल्नु पर्दैन, किनकि हाम्रो फेटा चिज यसमा हालेको छौँ। सो फेटा चिज अलरेडी नै सल्टी हुन्छ, सो त्यही भएर मैले अलिकति ब्यालेन्स गर्नलाई यसमा थोरै सुगर हालेँ। सो अब चाहिँ हामीले यसलाई अलिकति रिड्युस डाउन गर्छौँ। सो अब हाम्रो एट लास्ट हामी यसमा ग्रेप्स हाल्छौँ र आफ्नो हामी फ्लेम बन्द गरिदिन्छौँ। सो हाम्रो स्टफिङ रेडी भइसक्यो। सो अब हामी यसलाई अब केसँग सर्भ गर्दा भन्दा अब यसमा हामी एउटा सस बनाउँछौँ, त्यसलाई चिज सस बनाउँछौँ। जुन अघि नै हामीले मुसाको लागि जुन हामीले बेसामेलबाट चिज सस बनाएको थियौँ, त्यही ससलाई अब हामीले अलिकति बटर, गार्लिक र सेलेरीलाई अलिकति सते गरेर त्यही सस हामी युज गर्छौँ। सो फर्स्ट अघि नैको सस, यसमा हामी क्रिम हाल्छौँ। हाम्रो चाहिँ जुकिनी वालनट एन्ड क्रेपको लागि चाहिँ हाम्रो स्टफिङ पनि रेडी भइसकेको छ। सो अब चाहिँ हामी क्रेप बनाउँछौँ। सो अघि नै हामीले क्रेप बनाएको ब्याटरलाई फ्रिजमा हालेको थियो। सो अब एकछिन हामीले यसलाई स्टर गर्छौँ। क्रेप बनाउने बेलामा चाहिँ मेक स्योर हजुरको प्यान चाहिँ नन स्टिक नै होस्। नन स्टिक भयो भने चाहिँ हाम्रो राम्रो एउटा सिट निस्केर आउँछ। सो अब हामीले यसलाई साइड साइडबाट ब्रेकडाउन गर्छौँ। क्रेपलाई चाहिँ हेर्न सक्नुहुन्छ हजुर कस्तो रोटी जस्तै पातलो भएको छ। सो अब हामीलाई यसलाई बिस्तारै बिस्तारै एउटा एउटा बनाएर राख्छौँ। सो फेरि हामी अर्को नेक्स्ट वानलाई सेम प्रोसेस।
हाम्रो जुकिनी वालनट क्रेपको तिनटै बेस रेडी भइसकेछ। सो अब हामी बनाउँदै प्लेट कसरी गर्ने त्यो हेर्छौँ। सो हाम्रो एउटा यो भयो क्रेप। सो हामी क्रेपलाई बिचमा राख्छौँ। सो क्रेपमा चाहिँ हामीले अघि नै बनाएको स्टफिङलाई बिचमा राख्छौँ। सो अब चाहिँ हामी अघि नै बनाएको सस यसमा पोर गर्छौँ। सो हजुर हेर्न सक्नुहुन्छ, हाम्रो zucchini walnut and crepe with cheese ready भइसकेछ। हजुरहरू यसलाई कुनै पनि सससँग खान सक्नुहुन्छ। यदि हजुरहरूलाई अब अलिकति स्पाइसी सस खानु छ भने सो हजुर नर्मल टोमेटो स्पाइसी सस बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसमा किन अलिकति चिजी सस दिएको भन्दाखेरि अलिकति हाम्रो प्यानकेक्स अलिकति सेभरी छ। सो यसलाई हामीले स्विट भन्न पनि मिल्दैन। सो हाम्रो अलिकति सेभरी छ। सो त्यही भएर मैले यसमा अलिकति चिज सस दिएको। सो हजुर हेर्न सक्नुहुन्छ, फाइनली यसरी देख्छ। Hope you enjoy. I hope आज मैले जे जे बनाएँ हजुरहरूलाई राम्रो लाग्यो होला र प्लिज हजुरहरू पनि एकचोटि आफ्नो घरमा ट्राई गर्नुहोस्। र आजको लागि चाहिँ यति नै। हामी फेरि भेटिनेछौँ अर्को एपिसोडमा। हवस्, नमस्ते।
My Kitchen in association with Silver Mountain School of Hotel Management.